नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा निकै लामो समयदेखि पेचिलो बनिरहेको कालापानी लिपुलेक मुद्दामा नेपाल सधैँभरि इन्डियासँग तर्सिनुपर्ने, इन्डियासँग झस्किनुपर्ने, आफ्नै भूमिमा जान नसक्ने, इन्डियाले जहाँ सैन्य क्याम्प बनाएको छ त्यो नेपालकै भूमि हो, तर नेपालको भूमिमा नेपालको सरकार, नेपालको सत्ता जान नसक्ने स्थिति बनिराखेको छ। यही बेला लिपुलेक नेपालको भूमिमा चीन र भारत मिलेर व्यापार प्रयोजनका लागि सहमति गरेका छन्, द्विपक्षीय सहमति, जहाँ नेपालको भूमिमा सहमति गर्दा नेपाललाई बाहेक गरेका छन्, बायस गरेका छन्, आइसोलेट भएर नेपाल बसेको छ। यसअघि पनि झन्डै 10 वर्ष अगाडि सुशील कोइराला प्रधानमन्त्री हुँदा यस्तै स्थिति बन्यो र त्यति बेलाको सरकारले डिप्लोमेटिक नोट पठाउँदा चीनले त्यसलाई रियलाइज गर्यो, तर इन्डियाले आजसम्म त्यसको जवाब दिएको छैन। फेरि 10 वर्षपछि यो स्थिति दोहोरिएको छ र चीन र भारतले यो गरिरहँदा नेपाल बेखबर छ। सुनिन्छ एउटा शिष्ट भाषामा डिप्लोमेटिक नोट दुवैतर्फ पठाएको छ अरे। प्रधानमन्त्री भारत र चीन भ्रमणमा जाने सङ्घारमा जसरी यो भएको छ, चौतर्फी यसको विरोध भएको छ। यसको स्थायी समाधान किन हुन सक्दैन? कतिपयले अन्तर्राष्ट्रियकरण गर्ने चर्चा पनि गरिराख्नु भएको छ। यसको अन्तर्राष्ट्रियकरण गरेर समाधान सम्भव छ कि छैन? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर हामी तृणमूल पार्टीका अध्यक्ष समेत रहनुभएका विश्लेषक भरत दाहालसँग यो विषयलाई पर्गेल्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा भरत दाहाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
अब लामो समयदेखि 1962 भने त धेरै लामो समय हो, पञ्चायतकाल राजा महेन्द्रको समयदेखि लिपुलेकको विषय एकदमै विवादित बन्दै आयो। झन्डै 18वटा चेकपोस्टमा 17वटा चेकपोस्ट हटे, एउटा बाँकी रह्यो, उहाँले त्यो काम गर्न भ्याउनु भएन भन्ने छ र त्यो आज बल्झिँदै बल्झिँदै गएर त्यो उम्रेको काँडा आज झाँगिएको छ र झाँगिएको मात्रै छैन, इन्डियाको त्यो जुन किसिमको एक प्रकारको दबदबा थियो हामीमाथि, त्यसमा चीन पनि थपिएको जस्तो देखिएको छ सहमति हेर्दा। यो समाधान हुनुको साटो झन् बल्झेर चीन पनि थपिनु पुग्नु नेपालका लागि बडो दुःखद र दुर्दशा देखिएको छ। यहाँले यो विषयलाई कसरी हेर्नु भएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
मैले यहाँ जानुभन्दा अगाडि तपाईँले जो कालापानीमा महेन्द्रको पालामा जो अड्क्यो भन्नुभयो नि, यो धेरैलाई भ्रम छ। पहिले म यो विषय टुङ्ग्याइदिन्छु। कालापानीमा इन्डियन सेना बसेको इन्डिया र चिनको युद्धपछि होइन, होइन, बिल्कुल गलत कुरा हो।
ए, अगाडि नै हो।
मैले पत्राचार हेरेको छु, प्रमाण पनि छन्, अहिले पनि प्रमाण भेटिन्छन्। बीपी कोइरालाकै पालामा त्यसबेला लखनऊबाट त्यो टिम साटासाट गर्ने हुन्छ नि, कालापानीमा जो पहिले बसेको थियो त्यो टिम अदला बदली गरेका पत्रहरू मैले दुई तिनवटा पढेको छु।
यता कता 1954 भन्ने भेटिन्छ।
र अरे 54 हो, मैले त्यही भने त्यो पत्र मैले पनि पढेको छु।
हो।
र त्यहाँ के लेखेको छ भन्छ भने, पोरा हामी जति समय लगाएर यहाँ आएको थियौँ, अहिले एक दिन अगाडि आइपुग्यौँ भन्ने सम्मको भाषा पनि उहाँबाट पुगिसकेपछि पत्र पठाएको छ। भने इन्डियन सैनिक मिसन भनेर मातृका कोइरालाको पालामा जुन इन्डियन सेना आयो, इन्डियन सेना त्यही बेला बसेको 9 सालपछि, 62मा होइन।
ए
62मा भएको के हो भन्छ भने चिनसँग हारेर भाग्दाखेरि जो केही सेना अल्पत्र भाग्न थाले नि, उनीहरू त्यो पोस्टमा थपिए, त्यो पुरानो
ए यो कुरा कसैले भन्दैन नि।
पोस्टमा थपिएको हो र त्यसको आकार बढाइएको हो। कालापानीमा इन्डिया भागेर 62मा महेन्द्रको पालामा चिनसँग त लडाइँमा कालापानीमा बसेको होइन, बिल्कुल झुट कुरा हो। बीपी कोइरालाकै पालामा पनि कालापानीमा इन्डियन सेना छ र उनीहरू अदला बदली गरिरहेका पत्रहरू पनि छन् जो कोहीले पढ्न सक्छ।
भनेको 1954 भनेपछि 8 वर्षपछि चीनसँग लडाइँ लडेर
मैले होइन 9 साल भनेपछि कहिले हो, जो उत्तरी चेकपोस्टमा 18-19वटा पोस्ट जो राख्यो नि, त्यही बेला बसेको कालापानी।
ए 1954 भनेपछि 2008 सालतिर हुँदो रहेछ। 8-9 साल, 8 9 9 9 10तिर हो,
9-10 सालतिर सैनिक मिसन ल्याए 8 कहिले, अनि त्यसपछि 54 भनेपछि तपाईँको लगभग चाहिँ 11 साल 10-11 साल भयो।
9 10।
उहिलेदेखि चाहिँ इन्डियन सेना त्यहाँ छ। केही चाहिँ यिनी इन्डियन दलालहरूले महेन्द्रले बसालेको भनिरहेछन्, यहाँ महेन्द्रले बसालेको भनिरहेछन्। त्यो बेला चाहिँ आएका विवरण अनुसार मात्रै के हो भन्छ भने नेहरूले हामीलाई केही समय दिइदेऊ, एक दुई महिनाको त्यो बस्ने हो, दिइदेऊ, हामी त्यसपछि ल्याउला बिस्तारै, अहिले चाहिँ सम्भव भएन भनेर महेन्द्रसँग मागेपछि त्यो एक डेढ महिना पर्खिदिएको मात्रै हो, जो केही मान्छे बोलिरहेको छन्। अब हुन के हो, त्यस कारणले गर्दाखेरि त्यो महेन्द्रले सिर्जना गर्ने समस्या होइन, एउटा कुरा। दोस्रो चाहिँ तपाईँको अहिले जो सम्झौता भयो नि, यसका पछाडि
अब इन्डिया मात्रै थियो, अहिले त चीन पनि थपिएपछि तनाव भयो के।
हो, यद्यपि चिनले त्यो इन्डियाको सार्वभौम सत्ताभित्र पर्छ भनेको छैन। अस्ति पनि लिपुलेक सम्झौता इन्डियासँग गरेपछि हामी छिमेकीको सम्पूर्णप्राप्ति संवेदनशील छौँ र त्यस होइन हाम्रो पूर्ण सम्मान छ भनेर अब त्यो भूभाग नेपालकै हो भन्ने भावमा उनीहरूले प्रतिक्रिया दिएका छन्, भाव मात्रै छ होइन।
यो कुनै देशका विरुद्ध होइन भनेर भन्यो।
र मलाई लाग्छ चिनियाहरूले त्यो इन्डियाको हो भनेर स्वीकार गर्छन् त्यो मलाई लाग्दैन। चिनियाहरूले स्वीकार पनि गर्दैनन्, गर्ने भए गर्थे। तर इन्डियन भूभाग हो भने स्वीकार नगर्ने मान्छे र 18 सालमै हामीसँग सीमा सम्झौता गरेका मान्छे, उनले गरेको सम्झौतामा होइन, अब लिम्पियाधुरासम्म हाम्रो सिमाना भनिएको छ उनीसँग भएको बोर्डर सम्झौतामा भने त्यो सब थाहा हुँदाहुँदै चिनियाले किन गरे त भन्ने कुरा आउँछ। जस्तो 72 सालमा यो विवाद आयो, यद्यपि यस्ता कुराहरू पहिलेदेखि हुँदै आछन्। 72 सालमा औपचारिक सम्झौता गरे,
त्यति बेला पनि यस्तै सम्झौता गरेको थियो नि दुईटाले,
यस्तै हो, ठ्याक्कै यही हो। अनि त्यसपछि अहिले भयो, बिचमा यो चाहिँ टुटेको थियो
कोभिडका कारणले भने के का कारणले भने,
होइन, कोभिड होइन, एउटा कोभिड भने त्यो कारणभन्दा पनि इन्डिया र चाहिँ तपाईँको चिनका बिचमा तनाव बढ्यो। इन्डियालाई अमेरिकनहरूले ठ्याक्कै चिनका विरुद्धमा एकदम चाहिँ अगाडि फ्रन्टमा ल्याए। दोकलामको घटना घट्यो 2017मा, दोकलामको घटना घट्यो, 20मा गलवानमा चाहिँ मुठभेड भयो, 20 जना इन्डियन सेना मारिए। त्यसपछि अवरुद्ध भयो, उनको सम्बन्ध निकै बिग्रियो। अब अहिले भयो होइन, अहिले भयो। यसको कारणलाई हामीले अलिकति गहिरिएर सबै पाटाबाट हेर्नुपर्छ भन्ने लाग्छ मलाई। पहिलो कुरो मेरो भनाइ के हो भन्छ भने नेपालको हो भन्ने थाहा हुँदा हुँदै अब त्यो त्रिदेशी बिन्दु पनि होइन, एक थरी दलाल छन् नि यहाँ पुरस्कार खानेहरू, पुरस्कारको लोभमा बसेका त्रिदेशीय बिन्दु भनिरहेछन्।
ए ठुल्ठुला सञ्चार माध्यममा त्रिदेशीय बिन्दु भनेर लेखिरहेको थियो।
जब सिङ्गो लिम्पियाधुरादेखि नै नेपाल हो भने त्यो त्रिदेशीय बिन्दु कसरी हुन्छ त्यो? जबकि त्यो लिपुलेक भने छेउमा चिनको बोर्डरमा पर्छ होइन, लिम्पियाधुरासम्म हाम्रो भएपछि त्यो त्रिदेशीय कसरी हुन्छ? त्यो विशुद्ध नेपालको, इन्डियासँग त्यसको कुनै सम्बन्धै छैन, कुनै पनि सम्बन्ध छैन। एउटा हामीले बुझ्ने कुरा। अर्को चाहिँ तपाईँको के हो भन्छ भने चिनियाहरूले बुझी बुझिकन सम्झौता गरे। हामीले यसको निन्दा गर्नुपर्छ, यो अवसरवाद हो, यो अवसरवाद हो।
अवसर भने चिनको
उनको आफ्नो स्वार्थको कारणले गरिरहेछन्, त्यो इन्डियाको भनेर होइन, आफ्नो स्वार्थको निम्ति उनीहरू गरिरहेछन्। अब ती स्वार्थ के हुन्, म दुई तिनवटा कुरा गर्छु। उनको स्वार्थ के भन्छ भने अहिलेको विश्वको भूराजनीतिक लडाइँ छ, यो रुस चीन एकातिर र चाहिँ पश्चिमी जगत अर्कोतिर, नेतृत्व गर्ने त्यही नै हुन् होइन। त्यसमा पनि अमेरिकाले चीनलाई सबभन्दा ठुलो खतरा शत्रु घोषित गरेको छ, रुसभन्दा पनि ठुलो। त्यसकारणले चिनियाहरूको ठुलो लडाइँ अमेरिकासँग छ। अमेरिकाले कुनै पनि बेला ताइवान तिब्बतको नाममा यहाँ विग्रह ल्याउन सक्छ र चीनलाई युक्रेनमा रुसी फसा जस्तो फसाउन सक्छन्। र इन्डियाले फेरि के अरे अमेरिकाले इन्डियालाई नै लक्षित गरिकन चीन विरुद्ध भारी भरकम संरचना बनाउन, जस्तो इन्डो पेसिफिक क्वाड, त्यो सबै चीनका विरुद्धमा बनाएको, सबैमा इन्डियालाई सामेल गरेको छ र इन्डिया खुसीले गएको छ। खुसीले किन गएको छ भन्छ भने इन्डियालाई के छ उसको मनमा कुण्ठा भन्छ भने चीनलाई नसिद्ध्याउँदासम्म म त नेता बन्दैन, यहाँ एसियाको पावर हाउस बन्दैन, विश्वको नेतृत्व मैले गर्न सक्दिनँ, उसमा कुण्ठा छ, ईर्ष्या छ, प्रगति गर्न सक्दैन, प्रतिस्पर्धा गर्न सक्दैन, शक्ति पनि छैन चीन जति। अनि चीनलाई सिद्ध्याउनुको निम्ति सहारा कसको लिन सक्ने को त भन्दाखेरि अमेरिका। अनि ऊ पछिल्लो कालमा अमेरिकातिर एकहोरो भएर गएको छ, अहिले पनि छ होइन, थियो होइन, त्यो संरचना छोड्या त छैन नि त।
गएको थियो होइन,
अहिले करको चिजलाई मात्रै आधार बनाएर गएको थियो त भन्न मिलेन होइन। फेरि चाहिँ ट्रम्पसँग हो अहिले यिनको चाहिँ गडबडी भएको, अमेरिकासँग होइन, ट्रम्पसँग पनि होइन।
अमेरिकासँग होइन।
त्यो त अब कि बार ट्रम्प सरकार भनेर चाहिँ नारा लगाउने अमेरिका पुग्ने यही मोदी हो होइन। अहिले चाहिँ 50% कर भनिदिएपछि बौलाएको हो, उसको अर्थतन्त्रको भट्टा बस्यो, भट्टा बस्ने भयो, सामान जाम भयो, अब काहीँ बजार छैन। अनि त्यसपछि त्यसले ल्याएको तनावमा हो। अमेरिकासँग इन्डियाको सम्बन्ध बिग्रिएको छैन, पहिलो पहिलो हामीले बुझ्ने कुरो होइन। त्यो चीनसँग सुध्रेको पनि होइन। अब यहाँ के हो भन्छ भने हामीले हेर्ने के भूराजनीतिक कोणबाट 131 अरब डलर, अब अमेरिकाको निर्यात मात्रै 118 अरब डलर गरिरहेको थियो इन्डियाले। 118 अरब डलरको सामान उसको ब्लक भयो। अब यो कहाँ पठाउने त? अब इन्डियालाई समस्या
ए अमेरिकाले त्यो ट्यारिफ लाउँदा बित्तिकै ब्लक भइहाल्यो होइन।
होइन, 1.5 गुणा मूल्य बढेपछि कसले किन्छ भने के 50%
चाइनिज बजारमा उसले सामान पठाएको छैन, अरू युरोपतिर पनि पठाउनु न।
होइन पठाउँछ त 118 अरब डलरको त्यत्रो बजार त अब चाहियो नि त, अब अमेरिकासँग हुने बजार होइन। चिनसँग आफ्नै छ जे जति छ, युरोपसँग होला केही। अब यो अमेरिकासँग जति, अमेरिका सबभन्दा ठुलो व्यापारिक पार्टनर हो, दोस्रो चीन हो होइन, चिनभन्दा ठुलो छ। अनि त्यत्रो सामान तपाईँ रातारात कहाँ पठाउनुहुन्छ? बजार खोज्नु परेन।
त्यो सामान पठाउन 20-25वटा देश चाहिन्छ, एउटा देशमा हुन्न। अब त्यो ठुलो बजार त चीन मात्रै हो, उपाय छैन, चीन मात्रै हो होइन। अब त्यसको निम्ति चीनसँग जानु पर्यो एक कुरा। अर्को कुरा, युक्रेन द्वन्द्वको कारणले अब पश्चिमाहरू इन्डियासँग चिडिया छन्, त्यही ग्यास किन्नु भनेर हो, न्यु पारेको
युक्रेनको लडाइँको पैसा नै इन्डियाले रुसको तेल किनेर
होइन। वास्तविक कारण त त्यो होइन, तर त्यही देखाए। देखाइसकेपछि अब रुससँग सम्बन्ध बिगार्न इन्डियाले नसकेको हुनाले अहिले त्यसमाथि पनि अमेरिकाले अहिले कर हमला गरे हुनाले त्यो अटोमेटिकली चीनसँग जानुपर्ने ठाउँमा पुग्यो। त इन्डियाको रणनीति के हो भन्छ भने यो सामान आपूर्ति गर्ने ठाउँ मैले बनाएन भने त मेरो अर्थतन्त्र डुब्यो, कति अरब कति खरब डुब्ने हो त्यहाँ त लागत। त्यसबाट बच्नको निम्ति उसले तत्काल विकल्प पाएन। त्यसमाथि रुसी दबाब छ, जस्तो आरआइसी बनाउने छलफल चलाएका छन् रुसीहरूले, चीन इन्डिया समेतलाई सामेल गरी एउटा गठबन्धन बनाउने भनिरहेछन्। र चिनियाहरूको अर्को खेल छ। चिनियाहरूको के छ भन्छ भने, चिनिया र रसियनहरूको रणनीति के हो भन्छ भने इन्डियालाई अमेरिकाले हात लिदियो, युरोपले हात लिदियो र यसलाई प्रयोग गरेर यहाँ गडबडी गर्यो भने अब ठुलो युद्ध चाहिँ एसिया केन्द्रित हुन्छ र त्यसको सेन्टर चिनै हुन्छ। त्यो योजनालाई जसरी पनि असफल पार्ने र इन्डियालाई उनको ग्रिपभित्र, निर्णायक रूपमा त्यो ग्रिपभित्र जान नदिने, इन्डियालाई आफ्नो ग्रिपमा लिएर चीनसँग भिडाउने उनको रणनीति र त्यो ग्रिपभित्र जान नदिएर तान्ने चाहिँ यिनको रणनीति। यो रणनीति अन्तर्गत अहिले चाहिँ ट्रम्पले कर हमला गरेको मौका पाएपछि ह्वात्तै चाहिँ यिनले चाहिँ खोलिदिए। रुसले पनि भन्यो, दबाब दियो, चीनले पनि खोलिदियो। अनि अब यहाँ हामीले हेर्ने के हो भन्छ भने जस्तो लिपुलेकमा किन गर्यो चिनियाले थाहा हुँदाहुँदै, त्यसमा म दुईवटा कारण देख्छु। एउटा कारण हो जस्तो इन्डिया जस्तो ठुलो देश, ठुलो अर्थतन्त्र, ठुलो सेना, ठुलो भूगोल, ठुलो जनसङ्ख्या, बजार भएको देश अमेरिकन कित्तामा बस्न नदिएर त्यसबाट चाहिँ अलग राखिदिने हो। अमेरिकाले प्रयोग गर्न नपाउनु भयो भने त त्यो त ठुलो उपलब्धि हो यिनलाई, होइन? त्यो उपलब्धि भए बापत इन्डियालाई उनले कन्सेसन दिइरहेका छन्
भनेको अमेरिकाबाट इन्डियालाई खोज्नलाई भनौँ, सिधा भाषा भन्दाखेरि
खोज्नलाई, अरू केही पनि हो, खोज्नलाई, अमेरिकाबाट इन्डियालाई खोज्नलाई लिपुलेकमा चाइनिजहरूले इन्डियालाई सहुलियत दिएका हुन्। किनभने उसले आफ्नो इन्ट्रेस्ट हेरे क्या, एउटा बृहत लडाइँ हेरे, लडाइँ त ठुलो अमेरिकासँग छ, इन्डिया त समस्या होइन नि यिनको लागि। हाम्रो निम्ति इन्डिया समस्या, चाइनिज रसियनको निम्ति इन्डिया त समस्या होइन नि, त्यो गन्दै गन्दैन इन्डियालाई। त्यस कारणले अमेरिकन कित्ताबाट खोज्नको निम्ति यसलाई कन्सेसन यिनले दिइरहेका छन् र यस्तो कन्सेसन अन्त पनि पाउला भन्छु मैले। यो डरलाग्दो स्थिति हो, कमजोर साना देशको निम्ति यो डरलाग्दो स्थिति हो। र उता चाइनिजहरूको अर्को रणनीति मैले के देख्छु भन्छ भने अब ऊ शरणमा गएको मौका छोपेर अहिलेसम्म अमेरिकाको पछि लागेर जति ब्लक गरेको थियो त्यो सबै चाइनिजले खोल्छ। अब जस्तो बिआरआई पनि मलाई लाग्छ यसलाई बिस्तारै सम्झौतामा लग्छ, अब बिआरआई सम्झौतामा लग्छ। जस्तो हिजो रोकेका सबै चिज फेरि सुरु भइसके, जस्तो हवाई यातायात सुरु भयो, पत्रकारहरूलाई भिजा रोकिदिएको थियो सुरु भयो, चिनिया लगानी पुरै बन्दै गरिदिएको थियो त्यो सबै चाहिँ तपाईँको खुल्यो।
अब नेपालले उत्पादन गरेको चीनको लगानी भएको बिजुली किन्दैन भन्ने भारतले अब चाहिँ के गर्छ ल?
अब सक्दैन भन्नुहोस् न। मैले चिनियाहरूलाई जे अवरोध पारेको थियो त्यो चिनियाहरूले खोल्छन्, इन्डियालाई उनले त्यहाँ प्रयोग गर्ने हो होइन, अमेरिकन ग्रिपमा जान नदिने। त्यसबापत वरिपरि जस्तो हाम्रो बङ्गलादेश अथवा श्रीलङ्का, मालदिप्स, चिनियालाई के मतलब, अब राष्ट्रिय स्वार्थको कोणबाट भनौँ न, उनलाई हानि त हुन्न नि त, हानि त हामीलाई हुने हो। र हामीलाई हानि हुने कुराको जुन महत्त्व छ त्योभन्दा हजार गुणा ठुलो महत्त्व चाहिँ अमेरिकन कित्ताबाट इन्डियालाई बाहिर राख्दा उनीहरूलाई छ। उनले त तुलना गर्छन्, उपलब्धिको तुलना गर्छन्। एउटा कुरा विदेशी हुन्, एउटा कुरा। दोस्रो त्यसमा थपियो के हुन्छ भने यहाँको यो अपराधी भाडाको जत्था यो सिधा सिआइएको चाहिँ तपाईँको उसमा चाहिँ देखेर जिन्दाबाद गर्दै आएको छ युक्रेन द्वन्द्वपछि।
अब यो विषयमा अलिकति तपाईँलाई अलिकति प्रश्न यहाँनिर युक्रेन द्वन्द्वसम्म ल्याउनु भएको छ, यो ठ्याक्कै यहाँलाई थप्नुपर्ने भयो क्या।
यो सुन्नुहोस्, युक्रेन द्वन्द्वपछि
जस्तो एमसिसी गर्दाखेरि अमेरिकन सेना नेपालमा आउँछ, अमेरिकन सेनाले नेपाल कब्जा गर्छ, कुनै पनि सहमति नेपालको संविधानभन्दा माथि हुन्छ। तपाईँले त एमसिसीको बारेमा त वर्षौँदेखि मान्छेलाई चेतना त फैलाउनु भएको हो नि। मैले कयौँ पटक अन्तर्वार्ता ल्याएको छु। संसदमा भीमरावलले यो प्रश्न राखिदिँदा गगन थापाले मलाई चारबाट मोडेर थानकोट घटाउ पनि भने। हिजो एउटा कार्यक्रम भएको थियो, त्यहाँ प्रायः कम्युनिस्ट नेताहरू थिए। झलनाथ खनालले एमसिसीको खुलेर विरोध गरे, विप्लवले खुलेर विरोध गरे, तर त्यही कार्यक्रममा भीमरावले विरोध गरे। सुरेन्द्र पाण्डे जो अहिले विद्या भण्डारीको निकट पनि देखिएका छन्, उनले खोइ हिजो अमेरिकी सेना आउँछ भन्नेहरू कहाँ आयो अमेरिकी सेना, किन रोक्ने एमसिसी? बिआरआई पनि चाहिन्छ, एमसिसी पनि चाहिन्छ, कहाँ आयो अमेरिकी सेना, कहाँ बस्यो अमेरिकी सेना भनेर यसै गरी जवाब फर्काए। अब यहाँ के हो, तपाईँले अघि ठ्याक्कै नेपालका नेताहरूलाई भन्नुभएको
मैले भने होइन, उनीहरू सिआइएका पेसेवर एजेन्ट हुन्, पेसेवर कर्मचारीहरू हुन्। जस्तो एमालेभित्र जस्तो त्यो सुरेन्द्र पाण्डे जस्तो फोहोरी र निच स्तरको कुरो राख्ने मान्छे छैन, होइन।
मलाई देखाऊ अमेरिकी सेनाको क्याम्प यहाँ नेपालमा भनेर भन्नु
मैले त्यही भएर म बोल्दाखेरि विद्यासँग भनिरहेको छु, वरिपरि जो मान्छे छन् तिम्रो काल छन्, काल भएर बसिरहेछन्, तिनी मान्छे बोकेर तिम्रो मिसन कहीँ पनि जाँदैन, मैले खुला रूपमा भनेको छु।
हो। तपाईँले त पटक पटक भन्नु,
अब त्यो अमेरिकन सेना यिनले ल्याइसकेका छन्, तिनी दुष्टहरूले जे बोल्छन् नि, उनले कसरी जनतालाई बेकुफ बनाउनु खोज्छन् मान्छे नेपालीलाई भन्छ भने सेना चाहिँ जहाजमा आउँछ भन्ने जस्तो व्याख्या छन् क्या।
ड्रेस लाएर हतियार बोकेर आउँछ,
जस्तो अस्ति एउटा कानुन बनाए, विदेशीहरूले हाइड्रोमा अब लगानी गरे भने नेपालमा हाइड्रोमा कहाँ जहाँ लगानी गर्छन् त्यसको सुरक्षा उनीहरूले आफै गर्ने भन्ने अस्ति कानुन बनाएको छन्। त्यो मतलब के, सुरक्षा त उनले गर्ने भए। अब अमेरिकनले चाहिँ तपाईँको एउटा चाहिँ कार्डनो नाम गरेको अमेरिकाको सुरक्षा कम्पनी यिनले 2 वर्ष 3 वर्ष अगाडि ल्याइसकेका, जस्तो हतियारको तालिम सालिम दिने, हतियार उपलब्ध गराउने, होइन, लजिस्टिक सामानहरू आपूर्ति गर्ने कम्पनी त यहाँ आइसकेको छ। त्यो एमसिए नेपालले टेन्डरबाट ल्याइसकेको छ। अस्ति कानुन बनाएर हाइड्रोको लगानीको सुरक्षा तिमीहरूले आफै गर्नुपर्छ भनेर कानुन बनाएपछि अब अमेरिकनले नदी किन्छ अथवा खोला किन्छ, हाइड्रो पावरको बिजुली उत्पादन गर्नमा त्यसको सुरक्षामा सेना ल्याउँछ। बहाना त केही त चाहियो नि त, त्यसको सुरक्षामा सेना ल्याउँछ।
सिधै सेना प्लेनबाट ओर्लिने होइन।
सेना त आउँदै आउँदैन नि बाबा, सिधै कुनै देशको सेना आउँछ त एमसिसीको नाममा आउने हो भनेपछि अब तालिम, हतियार र लजिस्टिकको काम गर्ने कम्पनी आइसकेको छ। अब हाइड्रो माने सम्झौता गर्ने लगानीमा गर्नेले देशहरूले चाहिँ आफ्नो सुरक्षा व्यवस्था आफै गर भनेपछि सुरक्षाको निम्ति उनको पनि सेना आउने बाटो खोलिदियो होइन, अनि आइसकेको छ।
अनि उहाँले थप के भन्नुभयो भने, नेपाल जस्तो देशले चीनको सुरक्षा गर्न सक्छ, चीनले आफ्नो सुरक्षा आफै गर्छ नि, चीनको बारेमा चिन्ता गर्ने अनि नेपालका कम्युनिस्टहरू चीनले संरक्षण गरेको छ भनेर हामी यहाँ गर्व गर्नुपर्ने, चीनले अमेरिकाले आक्रमण गर्नु पर्यो भने नेपालकै भूमि टेक्नुपर्छ, यत्रो अरू ठाउँ छैन, अरू ठाउँबाट जानुपर्ने छैन, किन एमसिसीको विरोध गर्ने? एमसिसी पनि ल्याऊ, बिआर पनि ल्याऊ, बिआरआई र एमसिसी दुइटै ल्याऊ भनेर उहाँ भन्दै हुनुहुन्थ्यो।
होइन, बिआरआई भने त एउटा प्रारूप मात्रै हो, त्यो एमसी जस्तो प्रोजेक्ट होइन। उनीहरूले त्यहाँ पनि अल्पनाउनु, बिआरआई भने एउटा सैद्धान्तिक तपाईँको खाका न हो होइन, त्यो पनि खाका परियोजना कल्पना हो होइन, एउटा अवधारणा हो।
विकासको परियोजना हो
अब एमसिसी भने त प्रोजेक्ट हो होइन।
अनि नेपालै खतरा हुन्छ,
यिनी एजेन्टहरूले के भन्दैनन् भन्छ भने अर्काको देशबाट तेस्रो मुलुकलाई खतरा हुन्न भने तपाईँको युक्रेनबाट रुसलाई, युक्रेन कहाँ पुग्यो आज? नेपाललाई उनले त्यही बनाउनु खोज्या हुन्, त्यसो भए युक्रेन किन त्यस्तो भयो त? होइन, बिना कारण भयो। त्यो त युक्रेनबाट नै रुस सिद्ध्याउने चाहिँ योजना चाहिँ उनीहरूले अगाडि बढाइसकेपछि रुसले हात हाल्नुपर्ने स्थिति आयो। यहाँ त्यही हो, नत्र भने एमसिसी जस्तो भन्नलाई अनुदान दिए, दान दिएको रे, अनुदान भनेको त खा भने चारो हाले हो, फिर्ता नलिने गरी अनुदान दे, धम्काइ धम्काइ कति गरे। त्यो डोनाल्डले के गर्यो, एमसिसी पारित गरेनौ भने तिमीलाई अन्तर्राष्ट्रिय सहयोग पुरै बन्द गर्छौँ, तिम्रो विरुद्धमा क्याम्पेन चलाउँछौँ भनेर त्यसले खुल्याम धम्की दिए होइन। अनुदानमा धम्की दिन्छ, आफ्नो पैसा दिनु छ, एकछिन भनौँ न, आफ्नो पैसा दिनु छ, अनि धम्काइ धम्काइ मेरो पैसा खा भन्छ कसैले?
त्यहाँनिर बुझ्नु पर्दैन।
त्यहाँनिर बुझ्नु पर्दैन। धम्काइ धम्काइ यो खाइनस् भने तँलाई देख्लास् भन्छ कसैले? चन्दा दिने मान्छेले, जस्तो तपाईँ चन्दा उठाउनु जानु भने चन्दा दिने पार्टी जान्छ नि, मेरो चन्दा लिने भएले होइन भने देख्लास् भन्छ चन्दादाताले, त यिनी त अपराधी हुने नि
नेपालबाट चीनलाई खतरा छैन भन्नुभयो कि चीनलाई खतरै गर्ने भने त कति ठाउँ जोडिएको छ चीन, त्यहाँ पनि खतरा हुन्छ भने।
होइन। चीन विरुद्ध खेलिने नेपाल हो, संसारको कुनै भूगोलबाट अमेरिका खेल्दैन हेरिराख्ला, त्यो भूगोलै छैन।
उहाँहरू यत्रो लामो समय राजनीति गरेको अनुभव चाहिँ कहाँ हो त, के हो?
नेपाल बाहेक राजनीतिक अनुभव होइन, अर्काको कर्मचारीले भन्ने के त क्या तपाईँहरू राजनीतिक अब एमालेको नेता भन्नुहुन्छ माने एउटा आवरणमा उनले हुर्काउने एउटा आवरणमा हो, हुन त उनको कर्मचारी नि, उनीहरू तलबी कर्मचारी हुन्, उनलाई राजनीतिक नेता भन्नुहुन्छ यस्ता अपराधीहरूलाई।
मैले यो जोडिहालेँ अघि ठ्याक्कै युक्रेनको प्रसङ्ग ल्याउनु भएको थियो,
मैले भने युक्रेनको सेम, उनले युक्रेन बनाउनु खोजिरहेछन् यिनीहरूले, यस्तो कुतर्क गरेर नेपाललाई युक्रेन बनाउनु खोजिरहेछन्। अब मैले भन्न खोजेको के हुन्छ भने जस्तो एमसिसी तपाईँले उठाइहाल्नुभयो, अनि चाहिँ तपाईँको अर्को एउटा कारण, एउटा अमेरिकन किताबाट चाहिँ बाहिर ल्याउने एउटा कुरा भयो उनको स्वार्थ। दोस्रो इरिटेसन चिडचिडाहट कहाँ छ भन्छ भने जस्तो रुसले पठाएका लगानीका 14-15वटा प्रस्ताव त 3 वर्षदेखि प्लग गरे नि यिनीहरू,
डस्टबिनमै फालिदियो नि।
डस्टबिनमै फालिदिए, त्यो त यिनले त बिर्सने कुरा त होइन। अनि चीनसँग बिआरआई सम्झौता गर्ने, चीनमा गयो इन्डियालाई गाली गर्ने, इन्डिया गयो चीनलाई गाली गर्ने, अमेरिका गयो चीनलाई गाली गर्ने, चीन गयो अमेरिकालाई गाली गर्ने। सम्झौता सबैसँग गरिदिने, चीनका कार्यान्वयन नगर्ने। ओली प्रचण्ड कसैले पनि गरेका सम्झौता अगाडि बढेको छैन, अगाडि बढ्नै दिएन यिनी आफैले। अहिले त ओलीको सरकार त छ नि त, उनले सुरुमा 75-76 साल कहिले गए, ऊ बेलाका गरेका सम्झौताहरू कार्यान्वयन गर्नु पर्दैन।
पारवान सम्झौता भए त त्यही बेला होइन र, हेर्नु त त्यत्रो बेला त्यही नाकाबन्दीकै आसपासमा
उही बेला ओलीको पालाले हो, नाकाबन्दीकै बेला कार्यान्वयन सबै ब्लक गरे, सबै ब्लक गरे, त्यो सबै अमेरिकन खेल। अनि यो नियोजित रूपमा होइन, नियोजित हुन्छ, यिनको नियतको कुरा होइन क्या।
यो नियोजित रूपमै गर्छन् होइन बक्सी चाहिँ
मैले चाहिँ सबैलाई प्रश्न के पार्नु खोजेको भन्छ भने, जस्तो नेपालमा विभिन्न खालका अपराध गराएर, जस्तो तपाईँले हेर्नुभयो नि, दरबार हत्याकाण्ड भयो, दासढुङ्गा भयो, माओवादी युद्धको नाममा 20,000 मारिए होइन, मिर्जा मारे छानबिन गरेनन्, फैजान अहमद मारे छानबिन गरेनन्, ऊ भीमदत्त चाहिँ इन्डियन ल्याएर जति पनि अपराध गराएर उनीहरूले प्रयोग गर्ने यिनलाई हो, विभिन्न अपराधमा प्रयोग भएका छन् र यिनको जीविकोपार्जनको स्रोत तिनै विदेशी हुन्। जस्तो यिनको पनि अहिले जीविका, यिनको धन सम्पत्तिको स्रोत त्यही हो। तपाईँ कल्पना गर्नुहोस्, अहिले मासिक चाहिँ झन्डै 1 करोड 50 लाखको हाराहारीमा खर्च छ यिनको। यिनको शान शौकत भोग विलास, यिनका झोले चम्चा सबै पाल्ने यताउति गुन्डा सुन्डा होइन। अनि त्यो स्रोत, त्यो पैसा यो ओलीको अनि पुष्पकमलको, बाबुरामको, माधव नेपालको स्रोत कहाँ छ, के छ इन्कम, कहाँबाट आउँछ त्यो करोडको 50 लाखको पैसा कहाँबाट आउँछ होइन? यति पनि बुझ्नु पर्दैन। चन्दा त उठ्दैन नि त अहिले। हिजो त त्यो भनेर बहकायो होला नि, लेबी तिर्ने सिस्टम हराइगयो, कसैले पनि दिन्न। अब चन्दाको सिस्टम गइगयो, मान्छेले टेर्दैन, अब बुझ्यो दिँदैन, आजित भयो भने आउँछ कहाँ इन्कम कहाँ? अनि त्यही साम्राज्यवादी हो, त्यही माफिया हो। अनि उनीहरूले चलाएको यिनको चाहिँ पेट पूजादेखि लिएर यिनको नेतागिरीसम्म जसले चलाइदिएछ, अनि त्यसको विरुद्धमा चाहिँ काम गरेन भनेर हामी यिनलाई राजनेता भनिरहेछौँ। उनका तल्लो स्तरका कर्मचारीलाई, कर्मचारी कुनै राजनीतिक प्राणी नै होइन यो, अनि हामी राजनीतिज्ञ भनिरहेछौँ, राजनीतिक नेता भनिरहेछौँ। यिनी बिल्कुलै पेसेवर उनका कर्मचारी भएका हुनाले त्यो आदेश जे हो त्यो गर्नुपर्छ। मैले बुझेको त्यति हो। जस्तो म एउटा उदाहरण दिउँ, अहिले यसलाई छर्लङ्ग राम्ररी बुझ्ने। जस्तो अहिले विद्या भण्डारी चाहिँ म पार्टी राजनीतिमा सक्रिय हुन्छु भन्ने बित्तिकै ओली यति दरिद्र निच भएर यसरी किन आए? जस्तो साधारण सदस्य नै रोक्नुपर्ने बाध्यता किन आयो? त्यो मात्र होइन, यो हिजो मात्रै ओलीले भनेको सुन्नुहुन्छ, विद्या भण्डारीले 2 वर्ष अगाडि कर्मचारी झुक्क्याएर पार्टी संस्था लिएकी थिइन्, त 2 वर्षसम्म उसको मुखमा के चाहिँ गु हालेको थियो उसले? 2 वर्षसम्म झुक्क्याएको देखेन उसले होइन? अहिले देख्नु पर्यो 2 वर्षपछि। पार्टी संस्था त 2 वर्ष अगाडि दिइसकेका छन्, कसैको विरोध थिएन, ओलीको मात्र होइन, त्यो रलले उफारिरहेको छ नि अर्को महासचिव भन्ने होइन, उसको मुख पनि बन्द थियो।
सर्वसम्मतै भयो भने
अहिले मात्रै खुल्यो, किन खुल्यो त भन्छ भने उनी कर्मचारी हुन्, आदेश पालना गर्नुपर्ने बाध्यता आयो। उनले के भने, ल विद्यालय रोक है, पार्टीमा सलबलाउनदेखि रोक। त उनलाई जसले खुवाएको छ, जसले चलाएको छ, उसले रोक्या न हो, नत्र भने केपी ओलीको विद्यासँग कुनै वैरभाव छैन। मलाई त्यो विद्याको पनि छैन, ओलीको पनि छैन। यसरी ओली गिर्नुपर्ने कुनै सम्बन्ध बिग्रेको छैन। व्यक्तित्वमा कहिले उनीले कसले कसलाई हानि गरिरहेको छ त्यो त छैन नि त। ऊ विद्याको म त दङ परेको छु भन्ने विद्याको प्रतिक्रिया होइन। ओलीजी यसरी प्रस्तुत भएको देखेर म दङ परेको छु, साँच्चीकै विद्या दङ परेकी छिन्। ओली किन यति गिर्यो? त्यो गिराइरहेछ अर्काले, किन गिराइरहेछ? त्यो ओली त कर्मचारी मात्रै हो त, गिर्नु परेन। अर्काको तलब खाएपछि भात खाएपछि गिर्नु परेन। त्यस कारणले यिनीहरू त्यहाँबाट काम गर्छन्। अनि अब हामी चाहिँ तटस्थ छौँ, सबैको निम्ति बराबर छौँ भन्नको देखाउनको निम्ति उपाय छैन, थेग्न सकिन्न। सही गर्ने सम्झौता उतातिर भन्छ लागू चाहिँ नगर्नु है भन्छ। अब कर्मचारी हो मान्नु पर्यो, लागू नगर्ने, चिनसँग भएको थियो। अनि चाहिँ युक्रेनको नाममा चाहिँ यिनले पटक पटक रुस विरुद्ध भोटिङ गरे होइन, त्यसमा छलफलै नगरी, बहसै नगरी, अनि हामी युक्रेनको साथमा छौँ भनेर यहाँ ब्यानर 2 वर्षसम्म, यहाँ 2.5 वर्षसम्म ब्यानर हल्लाए। यो सबै उनले देख्दै आएको थिए। एउटा कुरा। तेस्रो कुरो के हो भन्छ भने त्यही लिम्पियाधुरासम्मको जमिनमा यसलाई कुनै सरोकार छैन। त्यो चाइनिजले पनि बुझ्छ, रुसीले पनि बुझ्छ, इन्डियनले पनि बुझ्छ, अर्काले पनि बुझ्छ। यसलाई रुचि छैन। किन भन्छ भने जमिन ल्याउन यिनले प्रयत्नै गरेका छैनन्।
सर्वसम्मतले नक्सा पारित त गरे नि,
होइन, नक्सा छोड्नुहोस्, नक्सा पारित गरे, त्यो नक्सा त छापेनन् एउटा कुरा। जमिन ल्याउन कुनै कूटनीतिक पहल त गरेनन्, पहल त भएको छैन नि। वार्ता गर्नुको निम्ति एउटा कर्मचारी पनि खटा छैन आजका दिनसम्म।
नक्सा पारित गरे। जस्तो छापिन नक्सा त्यही ओलीले रोक्यो, पुस्तकमा छापिन लागेको नक्सा त्यही ओलीले रोक्यो, त्यही ओलीको कार्यालयमा त्यो नक्सा छैन।
त्यही ओलीले पास गरे फेरि प्रधानमन्त्री हुँदा,
त्यसको हो, त्यही पास कसरी भयो? इन्डियन, अमेरिकन, युरोपियन सबैतिरका यिनी हन्डी खाने अपराधीहरूको सर्वसम्मति, अचम्मको सर्वसम्मति हो, अचम्म अचम्म।
सरिता गिरी बाहेक सबै, सरिता गिरी बाहेक सबै।
होइन, उसले नबुझेर हो, उसले सूचना नपारी नबुझेर हो, सबै सर्वसम्मति। त्यसैबाट बुझिन्छ नक्सा यिनले पारित गरेको होइन, पारित गर्न लगाइएको, पारित गर्न लगाइएको होइन, अर्काको निम्ति पारित गर्न लगाइएको हो। अब त्यो अर्काको निम्ति पारित गरेको नक्साको जमिन त यिनले ल्याउने कुरा त भएन नि त। त्यस कारणले पहल भएर, जस्तो कूटनीतिक पहल भयो त आज अहिलेसम्म कुनै कर्मचारी खटा छन् होइन, अथवा राजनीतिक तहमा कुनै वार्ता गरेका छन् आजका दिनसम्म? त्यो नक्साबारे संसारको कुनै पनि देशलाई त्यो नक्सा पठाएका छन्, राष्ट्रसङ्घमा पठाएका छन्, केही पनि छैन। भनेपछि यिनले त्यो ल्याउन चाहेको होइन, यिनले छोडिसकेका छ। यिनले छोडिसकेका छ। म किन भन्दैछु भन्छ भने महाकाली सन्धि नै यसको प्रमाण हो। जस्तो महाकाली सन्धिमा इन्डियाले त्यसै चाहिँ तपाईँको टाउको उठाएको छैन नि। तपाईँ याद गर्नुहोस्, इन्डियाले औपचारिक सरकारी तहबाट त्यो लिपुलेक हाम्रो हो भनेको पहिलो बोली 2057 साल, पहिलो पटक। त्योभन्दा अगाडि इन्डियाले लिपुलेक, कालापानी, लिम्पियाधुरा हाम्रो हो भनेकै छैन, सकेका छैन। अब हुँदै होइन उसको, तर बोल्यो।
त्यसपछि किन सक्यो?
त्यसपछि किन सक्यो? महाकाली सन्धि। महाकाली सन्धिमा यिनीहरूले महाकालीको उद्गम लिम्पियाधुराबाट आउने नदीलाई नमानेर लिपुलेकबाट इन्डियाले जो नक्कली काली बनाएको छ नि, त्यसलाई महाकालीको उद्गम मानेर महाकाली सन्धि गरेका छ।
अनि परै छोडिदिए लिम्पियाधुरा परै छोड।
बाँकी जम्मै छोडिसकेका छ यिनले। लिपुलेकदेखि उतातिर जो लिम्पियाधुरासम्म चुच्चो छ नि, त्यो सबै छोडिसकेका छ महाकाली
पछि पास गरेको यो हामीले जुन पास गऱ्यौँ होइन नक्सामा यहाँ त्यो चुच्चो छोडिसकेको थिए।
हो। चुच्चो त तपाईँको 52-53 सालको महाकाली
32-33 सालदेखिको न पछिको किताबमा छैन भन्छन्, त्यति बेलासम्म थियो भन्छन् त मान्छेहरू।
होइन, नक्सा पछिसम्म छ। नक्सामा त त्यत्रो कागज सारा पोरो परार सार्वजनिक भए। 32-33 सालमा त्यहाँको मान्छेले मालपोत तिरेको छ नेपाललाई, मालपोत
तर बिचराहरू न उनीहरूको मतदाता नामावलीमा नाम छ, न भोट हाल्न पाएका छन्, न जनसङ्ख्या अपडेट गर्दाखेरि 10-10 वर्षमा हुने जनसङ्ख्यामा उनीहरूको नाम सम्मिलित छ, न उनीहरूले देश नेपाल भनेर चिनेका छन्। इन्डियामा यसो बुझेको रिसर्च गरेको नेपालबाट अथवा अरू मुलुकबाट सेनामा जागिर खान जानेलाई जर्नेल कर्नेलमा पदै दिँदैन अरे के। तर त्यो लिपुलेक लिम्पियाधुरा कुटी नाभि गुन्जीका बासिन्दालाई जर्नेल कर्नेलसम्म बनाइदिएको छ अरे। हेर्नुहोस् त, अब यो के हो त?
होइन होइन त्यो होइन, जस्तो यस्तो होइन, यस्तो छ, यहाँको मान्छे जाँदै नगएपछि उनले के गर्ने?
अब उनीहरू कहाँ कहाँ हुन् भन्ने नै थाहा छैन, सम्बन्धै छैन।
त्यहाँ होइन, मान्छेले के गर्ने भन्नुहोस् न, त्यो जनता नागरिकले के गर्ने?
बिचरा हेर्नुहोस् त,
यहाँबाट जस्तो त्यहाँ सेना छैन, यहाँको पुलिस छैन, यहाँको प्रशासन छैन, राज्यै छैन।
राज्य छैन,
राज्य नभएपछि त्यहाँको मान्छेले गर्ने के? हामी नेपाली हो भनेर त भएन नि त।
कति छ त्यहाँको जनसङ्ख्या राज्यलाई थाहा छैन, देशको प्रधानमन्त्री को राष्ट्रपति को उनीहरूलाई थाहै छैन बिचरा।
होइन, केही पनि छैन। यिनले छोडेको, सुन्नुहोस्, यिनले छोडेको एउटा छोडेको हो, महाकाली सन्धिमा औपचारिक रूपमा छोडेको। महाकाली सन्धि मैले भने नि, महाकाली नदीको मुहान लिपुलेकमा बनाएको खाल्टो, इन्डियाले बनाएको खाल्टोलाई मानिसकेपछि, त्यो मानेर चाहिँ महाकाली सन्धि गरिसकेपछि बाँकी भूभाग गयो।
गयो
त्यसपछि इन्डियन राजदूत बोल्यो 57 सालमा। त्यो सन्धि गरेपछि बल्ल किन आधार भयो नि त, तिमीले महाकाली सन्धिमा महाकालीको चाहिँ मुहान केलाई मानेको छौ? त्यो त लिपुलेक भएर कालापानीको चाहिँ माथि माथिबाट आउँछ, नक्कली पोखरी बनाइरहेछ।
नक्कली पोखरी बनाइदियो।
अनि त्यो
अनि सन्धिमा बहुसङ्ख्यक नदी सिमाना हुनेछ भनेपछि त अब त्यसै गएको नि,
त्यसै गयो, बहुसङ्ख्यक नदी सिमाना हुने भनेपछि त्यसै गयो। अब यो सबै यिनले दिइसकेको हो, यो सबै नौटङ्की हो, यो यिनको राजनीति हो। जस्तो मैले भने नक्सा पास चाहिँ अर्काको निम्ति गर्थे, ल्याउनलाई होइन, त्यही भएर पहल गर्दैनन्, पहल के बोल्दैनन्। अहिले कसैले कुनै पार्टीले वक्तव्य दिएको छ? होइन, अरू छोडिदिनुहोस्, एमाले काङ्ग्रेस छोडिदिनुहोस्, महाकाली गर्ने अपराधी को को रहेछ छोडिदिनुहोस्, त्यो चाहिँ त्यो पुष्पकमलले वक्तव्य दियो, पार्टीबाट वक्तव्य दियो, विशुद्ध अपराधी हुन् यिनीहरू। त्यस कारणले होइन,
कोहीले निकाल्दैनन्। सानातिना कम्युनिस्ट पार्टीले, टुटेफुटेका कम्युनिस्ट पार्टीले निकाल्छन्, कुनै पार्टीले निकाल्दैन।
यिनले निकाल्दैन
काङ्ग्रेस कहिल्यै बोल्दैन यो विषयमा।
होइन, यिनी सब देश बेचेका अपराधीहरू हुन्, देश बेचेका अपराधीहरू हुन्। यिनीहरू बोल्दा पनि बोल्ने त कुरै छोड्नुहोस्, त्यो त यस्तो गर्ने कुनै ठाउँ भए, यिनले हात हाल्ने ठाउँ भए त बोल्ने हो, बोलेपछि त गर्नु पर्यो, अथवा गर्न सक्ने ठाउँ भए बोल्नु पर्यो होइन। बोलेर मात्रै त के हुन्छ भन्छ भने उसबाट पैसा खाछ। जस्तो केपी ओलीको दरबार कहाँ, त्यो महाकाली बेचेर आएको पैसा होइन त्यो, होइन, दुनियाँलाई उल्लु बनाएर हुन्छ। अनि यिनका सम्पत्ति एमाले काङ्ग्रेसका राता सम्पत्ति जुटे अरबौँ रुपियाँ करोडौँ रुपियाँ खाछन्। के भने अब माधव नेपालले 7000 मेगावाट बिजुली सेटेलाइटबाट बेच्छौँ भने, सेटेलाइटबाट। ओलीले के भन्थ्यो, 20.25 खर्ब चाहिँ माथिबाट झर बर्सिन्छ, माथिबाट चाहिँ मुसलधारे पानी जस्तो बर्सिन्छ भने उसले, होइन, पानी आधा आधा।
वार्षिक आम्दानी
तर 30 वर्ष पुग्न लाग्यो,
पुनरावलोकन समेत भएको छैन के।
होइन डिपिआर बनाएको छैन, कहाँ पुनरावलोकन भन्नुहुन्छ तपाईँ?
सन्धि त 10-10 वर्षमा हुनुपर्ने रहेछ।
सन्धि त कुरै छोड्ने, डिपिआर बनाएको छैन भने त्यो चाहिँ कुन मोडेलमा सम्झौता गरे हो, डिपिआरै छैन क्या आजसम्म।
यो के हो त, नियत के हो यसको?
नियत अब पैसा खाए इन्डियालाई बुझाइदिए, पानी बुझाइदिए।
अर्कोले अर्को तेस्रो पक्ष आएर चाहिँ यहाँ केही नगरोस् भनेर इन्डियाले त्यो आफ्नो उमार।
होइन, इन्डियाको यस्तो छ, इन्डियामा पानीको समस्या छ हेर्नुहोस्, त्यो पनि पश्चिमी इन्डियाको पश्चिमी भाग उकालो छ कि पूर्वतिर होचो हुँदै आछ, पश्चिममा पानी चढ्दैन। त्यही भएर नेपाल लगायत सबै उत्तराखण्डबाट आउने खोला खाल्सी नेपालका सबै स्थायी नदीहरूको पानी सबै क्याप्चर गरेर त्यहाँ चाहिँ जम्मा गर्ने भनेर जम्मा गरेर सिँचाइको 65 लाख हेक्टर जमिन इन्डियाको सुक्खा छ, त्यसलाई सिँचाइ गर्ने र पानीको खानी स्रोत बनाउने भनेर 30 वर्ष उसले चाहिँ नदी जडान योजना भन्ने एउटा प्रोजेक्टै सुरु गरेको छ, रिभर लिङ्किङ प्रोजेक्ट भन्ने गरेको छ। त्यसको निम्ति पानी क्याप्चर गर्ने हो उसले, त्यो पानीभन्दा अर्को उसलाई मतलब केही पनि छैन। इन्डियालाई पानी कब्जा गर्यो भइगयो नि अब। अनि चाहिँ त्यसको तपाईँको सन्धि पनि डिपिआर नबनाइकन कुनै सन्धि सम्झौता हुँदैन, किन डिपिआर भनेको नक्सा हो। यो सन्धि कसरी कुन रूपमा हुँदैछ, यसबाट कसले के पाउने हो, यो कहाँ बन्ने हो, कसो बन्ने हो, कस्तो बन्ने हो, त्यो सबै चाहिँ त्यो इन्जिनियरिङ हुन्छ, डिपिआरमा हुन्छ र पो त्यो आधारमा सही गर्छ। त्यो नै नबनाइकन यिनले सही गरेका छन् भने कहाँ सही गरे, के को निम्ति सही गरे? महाकाली सन्धि भनेर के भन्न खोजे इन्डिया आफै बुझ्दैन। इन्डियाले पानी लग्यो सक्यो, त्यो पनि नेपालभित्र बाँध बनाएर। इन्डियालाई चाहिएको त्यति थियो। डिपिआर 30 वर्ष पुग्न लाग्यो, डिपिआर बनेको छैन, तपाईँ कल्पना गर्नुहोस्। भनेपछि यस्ता अपराधी हरुवा चरुवा यस्ता कुल्लीहरूले होइन, यिनी त कस्तो भयो भन्छ भने इन्डियनको निम्ति त्यो उयो चाहिँ फोहोर खोज्ने हुन्छन् नि, फोहोर कोट्याएर चाहिँ जीविका चल्ने हुन्छ नि, त्यो हैसियत पनि भएन क्या यिनीहरू।
तर नि एउटा अघि तपाईँले सुरुवातमा यो प्रसङ्ग ल्याउनु भएको थियो, 1954मै भारतीय सेना त्यहाँ गएर बस्यो। अब यो हुँदै आयो, राजा महेन्द्रको पालामा उहाँले 17वटा हटाउनु भएको अहिलेसम्म पनि चर्चा छ। यो उहाँले नभ्याएको पनि हुनसक्छ, समय नभएको। तर त्यस यता 30 वर्षको पञ्चायत कालभरि पनि यो विवाद रहिरह्यो। त्यसपछिका 45-46को परिवर्तनपछि त प्रजातन्त्र त्यसैले ल्याइदियो, गणतन्त्र त्यसैले ल्याइदियो, त्यसपछि यिनीहरू बोल्न सक्ने कुरा भएन। यो कहिले पनि समाधान नहुने क्यान्सर जस्तो बनेर रह्यो, किन कहिले पनि समाधान भएन यो?
होइन, एउटा सामरिक बिन्दु हो, जस्तो इन्डियाले नछोडेको होला, पञ्चायतकालमा पनि समस्या भयो भनेर मैले त महेन्द्रलाई धन्यवाद दिन्छु, 1.5 दर्जन इन्डियन सैनिक पोस्टहरू हटायो।
हो, त्यो हटाउनु भयो, सबै हटाउनु
नेपाल त पुरै इन्डियन सेनाले घेरिसकेको थियो होइन। यिनले कालापानी कुरा उठाउँछन् महेन्द्रको नाम जोडेर। कालापानीमा इन्डियन सेना बस्दा त्यही बिपी पनि प्रधानमन्त्री थियो, यिनले त्यो कुरो किन उठाएन? बिपीकै प्रधानमन्त्रीत्व कालमा कालापानीमा इन्डियन सेना छ। मैले भने नि, मैले 1954, 55, 56मा यिनले चाहिँ त्यहाँ पोस्टबाट लखनऊमा दिल्लीमा गरेका पत्राचार अहिले पनि गुगल मान्छे हेर्न सक्छ।
भयो। हो,
मैले फेसबुक पनि हालेँ धेरै पटक, त्यो पत्रै लेटरै मैले चाहिँ तपाईँको हालेँ, उनकै पालामा छ। अनि महेन्द्र ल्याएर बसायो, मैले त 1.5 दर्जन हटायो
त्यो समाधान हुन नसकेर अहिलेसम्म पनि यो क्यान्सर भएर किन रहिरहेको छ, किन हुँदैन यो?
हो। जस्तो त्यो जटिलता कहाँ मलाई के लाग्छ भन्छ भने, जस्तो चिनसँग युद्ध भयो, अब इन्डियासँग पनि सम्बन्ध खतरा भयो, त्यो सामरिक बिन्दु भयो, कालापानी स्ट्रेटेजिकल बिन्दु भयो। अब त्यो पनि नेहरूले हामीलाई केही महिना बस्न देऊ न त, हामी अलिकति पछि मिलाएर त्यहाँबाट छोडिदिउँला भनेर महेन्द्रसँग भन्यो, अनुरोध गर्यो भन्छन् इन्डियनहरू, भन्नेले भन्छन् सत्य तथ्य, अब प्रमाण छैन, आधिकारिक रूपमा प्रमाण छैन, भनेको हो होइन थाहा छैन, तर उनीहरू हटेनन्।
यसको सत्य तथ्य थाहा छैन।
एउटा सामान्यत पञ्चायतकालका शासकलाई भन्न सक्ने ठाउँ के हो भन्छ भने, अब त्यो 29 वर्षीय पञ्चायती शासनकालमा पनि कमसेकम त्यहाँबाट एउटा सेना रह्यो, त्यो हटाइदिएनन्, त्यो भन्न पाइयो, भन्न सकिने भयो होइन। तर चाहिँ नियतवश चाहिँ महेन्द्रले बसाएको, महेन्द्रकै पालामा आएको, उनले वास्तै नगरेको यस्ता वाहियात कुरा हेरेर यिनी अपराधीहरू यिनको जो देख्छौँ नि होइन, यिनीसँग तुलना गरेर महेन्द्रलाई हेर्नु हुँदैन। तर एउटा के भन्छ भने निकाल्नु पर्थ्यो, जस्तो इन्डियालाई बुझिसकेपछि त्यो कुनै हालतमा निकाल्नु पर्थ्यो, त्यो चाहिँ सकेनन्। अब त्यसको निम्ति उनका केही मजबुरी थिए कि केही बाध्यता थिए कि
अहिले पनि नसक्नुको त्यो त ल उनको समय पनि भएन।
होइन, बहुदल कालपछि छोडिदिनुहोस्।
राजा महेन्द्रले जम्मा 10 वर्ष हो चलाएको,
मैले एउटा चाहिँ सम्भव भएको भए पञ्चायतकालमा हुन्थ्यो, दलकालमा छोडिदिनुहोस्।
पछि त सम्भवै भएन है।
यिनी त उनले उठाएर ल्याएका प्यादा अपराधी, देश विरुद्ध उनले चाहिँ नेपाल विरुद्ध प्रयोग गरेर उठाएर ल्याएका अपराधीहरू होइन। अब अपराधीले अनि देशको निम्ति काम गर्छ,
यिनीहरूले त्यहीसँग साटेर यहाँ सत्ता चलाएको त होइनन् भन्ने शङ्का लाग्न थाल्यो क्या। अब
बिल्कुल हो, यस्ता धेरै भएको छन् होइन। साटेर मात्र होइन, यिनले मदन भण्डारी मार्थे उनको मिसनमा उनीसँग मिलेर मदन भण्डारी जीवराज मारिदिए, यिनले वीरेन्द्रको परिवार मारिदिए, क्रान्ति भन्दै यिनले बीसौँ हजार मान्छे स्वाहा बनाइदिए। यस्तो जघन्य अपराधी हो यो। जस्तो मिर्जालाई मारे, फैजान अहमद मारे, कति मारे कति मारे, जमीम शाह मारे होइन, कति मारे कति मारे।
अर्को यो टिभी चलाउनेवाला थियो नि जमिम शाह मारे होइन,
किन यिनको धन्दा हो कि यिनलाई दिएको जिम्मा हो यो। यो किन यिनी गर्छन् भन्छ भने यिनलाई यो सत्तामा ल्याएको उनले हो, अपराध गराएर अपराध गर्नुको निम्ति सत्तामा ल्याउने हो, त्यस कारणले बोल्दैन।
त्यसकारण यिनीहरूले त्यो बोल्न सक्दैनन् होइन।
होइन, यिनी बोले भने तुरुन्तै यिनी मारिन्छन्।
अब
बोले भने उनको यत्रो लगानी छ।
ए
मैले भने
फिर्ता ल्याउनु त परै छ होइन,
प्रचण्ड जस्तो खाते, तपाईँ ओली जस्तो ट्यापे होइन, जस्तो यिनका बोली, यिनका चरित्र, यिनका कुरा, यिनका स्तर जो सुन्नुहुन्छ नि, यस्ता हरुवा चरुवा र्यापे ट्यापे यस्ता मान्छे नेपालको प्रधानमन्त्री हाम्रो दुर्दशा हो नि त। उनले त यस्तै मान्छे नै प्रयोग गर्छ, यस्तै र्यापे ट्यापे खाते यस्तै मान्छे, किन यसैले सबै काम गरिदिन्छ। त्यस कारणले उनले छानी छानी गर्ने क्यारेक्टर ल्याउँछन्। जस्तो युक्रेनमा पोरोसेन्को भन्ने जो पहिले राष्ट्रपति थियो, त्यो रुसै विरोधी थियो, पश्चिमाकै थियो, तर राजनीतिज्ञ थियो, जीवनभरि राजनीति गरेको। उसका विरुद्धमा क्याम्पेन चलाएर पश्चिमाहरूले जेलेन्स्की उठाए। किन यो ट्यापे थियो, अराजनीतिक, राजनीति नबुझेको कमेडियन जोकर, अनि उसलाई प्रयोग गर्न सजिलो थियो। उसले मान्छे छान्छ त्यस्तै, यस्तै निकम्मा नालायक मान्छेहरू उसले छान्छ काम गराउनुको निम्ति। यो हाम्रो दुर्भाग्य हो, विडम्बना हो। अनि यसरी सिलेक्ट गरेर यत्रो लगानी गरेर, माओवादीको लगानी तपाईँ कल्पना गर्नुहोस् न, 10 वर्षको युद्ध इन्डियाले चलाइदिएको छ, हतियार, यिनलाई भोजनको व्यवस्था, बस्ने व्यवस्था, तालिम, सारा चिज गराइदिएको छ। गराइदिएको मात्रै होइन, केसम्म गरिदिएको छ, यिनलाई न्याकेर संसदवादीहरूलाई देशभरिबाट चाहिँ पुलिस निकालेर सहरमा जम्मा गरेर यिनलाई जनसरकार बनाउने बाटो खोलिदिएको छ।
ए यिनले आफूले बनाउन सकेका होइन त्यो है।
के को छ?
85% त हामी गाउँ कब्जा गऱ्यौँ भन्छ नि त्यसले।
अनि पुलिसहरू देशैबाट निकालिदिएपछि गाउँ कब्जा हुँदैन, त्यहाँ निहत्ता मान्छेले के गर्छ त्यसपछि? तपाईँ एक्लै गएर घोषणा गरिदिए पनि भयो जनसरकार। पुलिस छैन, सदरमुकाम झार्दिए, झार भन्यो विदेशीले काङ्ग्रेस एमालेलाई, सदरमुकाम ल्याए। किन माओवादीले हिरो बनाउनु परेन अब, होइन?
बाफ्रे,
माओवादीले देश खायो किन उसैलाई देखाएर अब ल्यान्डिङ गराउनु छ, होइन? माओवादी देश खायो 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 भन्ने पार्न, होइन? अनि कब्जामा लग्नु परेन, पुलिस निकालिदिए, सेना त गाउँ के अरे सहर बजारमा ब्यारेकमा छ, त्यसमा पनि मिल्या छ, नेतृत्व मिल्या छ त्यही माओवादीसँग। पुलिस निकालिसकेपछि भयो के भन्छ भने खालि एउटा व्यक्ति गयो लट्ठु उठाइदियो, जनसरकार प्रमुख भयो, कसले के गर्ने?
नियोजित रूपमा।
अनि त्यस नियोजित। अनि पछि के भन्यो विदेशीले काङ्ग्रेस एमालेलाई, ए डरलाग्दो स्थिति भयो, 80% लगिहाले। तुरुन्तै यिनका कुरा मानेर यिनका कुरा खाएर अटल बिहारीले भनेन के अरे गिरिजालाई, यत्रो चाहिँ उनकै काङ्ग्रेस वृत्तबाट आज माओवादीको माग संविधान सभा हो, त्यसमा मान्छौ शान्ति प्रक्रियामा आउँछ, मान्दैनौ आन्न, अटल बिहारीले दिएको जवाब। अनि त्यसपछि के गरे, सब देश खाइसक्यो तिमीहरू सिद्धिन्छौ, अब यिनको कुरो मान्ने किन मान्ने, लगेर 12 बुँदेमा। अब यिनका कुरा त के हुन्थ्यो, कुरा त उनका थिए इन्डियनका, उठाउनु लगा माओवादी, होइन? यिनका मुद्दामा ज्योति दिएर 12 बुँदे गराइदिए। 63 सालपछि देश यस्तो त्यसैले बनायो। अनि यस्तो अपराधी जत्था, यस्ता सडक छाप मान्छे, होइन, यस्ता बौला कुकुर जस्ता, अनि यिनले देश बनाउँछन्, देश बचाउँछन्, अनि यिनी देशको निम्ति काम गर्छन्, यिनी राजनीतिज्ञ हुन् भनी जो सोच्छ नि त्यो मान्छे नै बेकुफ हो।
अब जस्तो यही केस चाहिँ ठ्याक्कै 10 वर्ष अगाडि सुशील कोइराला प्रधानमन्त्री हुँदा लिपुलेकमा चीन र भारतले सहमति गरे। त्यति बेला चीनले रियलाइज गर्यो, चीनले सुशील कोइरालाले पठाएको डिप्लोमेटिक नोटको जवाब पनि फर्काएर त्यो कार्यान्वयन पनि भएको थिएन, अघि हामीले चर्चा गऱ्यौँ। भारतले आजसम्म त्यसको जवाब दिएको छैन। फेरि चीन अघि यहाँले भने जस्तो ल पश्चिमा किताबबाट भारतले ल्याएर फगाउनको लागि अथवा फुल्याउनका लागि त्यो किताबबाट ल्याउनका लागि यो गर्यो भनेर भन्नुभयो भने त्यसै पनि ट्रम्पले घाँटी न्याक्दा अथवा भित्तामा पुर्याउँदा त चीनको रुसको शरणमा त मोदी त पुगेकै छन् त। अनि यो नेपालको भूमिमा चीन जस्तो देशले, चीन त नेपालमाथि हस्तक्षेप गरे होइन, बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेश पनि छ, उत्तरकोसँग घा राख्नु, दक्षिणको अलि चलाक धुर्त छ, ख्याल राख्नु भनेर पृथ्वीनारायण शाहले समेत दिव्य उपदेशमा भन्नुभएको छ। फेरि हिजो अङ्ग्रेज त नेपालको भूमि भएर चीन तिब्बत आक्रमण गर्न चाहन्थ्यो, त्यो पनि रोकेको, नेपालले गुण त लगाएको छ नि कुनै बेला चीनलाई। आज चीन चाहिँ भारतलाई फकाउने नाउँमा यसो गर्न हुन्थ्यो र?
होइन होइन, फगाउने गर्नु हुँदैन त्यो मैले सुरुमा भने नि, यो चाहिँ जे यथार्थ यिनले बुझाइसकेको भए पनि चिनले त्यो गर्नु हुँदैन, त्यो औपचारिक रूपमा बुझाउन सकेका त छैन नि। यिनले त महाकाली समिति एउटा काइते काम गरेर यिनले इन्डियालाई चाहिँ अब हाम्रोमा आइसकेको छ भन्ने बाटो बनाइदिया हो, होइन?
त्यो चीनको राम्रो काम होइन, त्यो अवसरवादी काम हो। यसले चीनलाई पछि पोल्छ, हेर्नुला त के त्यही बाटोले चीनलाई पछि पोल्छ। मलाई त विश्वास छ, म त कहाँसम्म विश्लेषण गर्छु भन्छ भने इन्डिया चिनिया कित्तामा स्थायी रूपमा कहिले पनि जान सक्दैन। र जो बाटो बनाइरहेछ नि, स्ट्रक्चर जो पूर्वाधार बनाइरहेछ इन्डियाले, त्यहाँ भोलि अमेरिकन सेना परेर खेल्छ, जोखिम चीनको निम्ति हेरिराख्ला। यो दुई चार अब पाँच सात होइन बुझ्या होलान्, उनलाई एउटा अहिले बाध्यता पनि छ, अहिले नै इन्डियालाई प्रयोग गर्छ कि आफ्नो विरुद्धमा भन्ने छ डर, त्यसलाई ब्लक
तिनले बुझ्दैन यो कुरा, चीन जतिको देशले यो कुरा बुझेको छैन होला र। तर व्यापारिक हिसाबले जस्तो नेपाल त चीन र भारतको बिचमा पृथ्वीनारायण शाहले भनेअनुसार हो नि त, दुई ढुङ्गाको तरुल हो, जनसङ्ख्या 3 करोड छ। चीनलाई यो 3 करोड जनसङ्ख्या भन्दा 1 अरब 40 करोड जनसङ्ख्या भारतको त महत्त्वपूर्ण भयो।
महत्त्वपूर्ण। मैले होइन मैले भने नि दुईवटा मजबुरी, एउटा उसको व्यापारको स्वार्थ, जस्तो बिआरआई पनि अब ल्याउला सायद है, अब रिग बनायो भने उसलाई अर्को फाइदा हुने भयो, एउटा उसको आफ्नो व्यापारिक दीर्घकालीन स्वार्थ, एउटा तात्कालिक परिस्थितिले उत्पन्न गरेको सङ्कट जो इन्डियालाई प्रयोग गरेर चीन विरुद्ध भड्काउन खोजिरहेछन् नि, यो सङ्कट होइन, यो कारणले उसले यो खेल खेल्यो, आफूलाई धुरीमा राखेर खेल खेल्यो, हामी माथि त हमला त गर्यो इन्डाइरेक्टली चीनले, त्यो आफ्नो बाटो भयो होइन, बुझी बुझिकन गरिरहेछ, नबुझेर होइन।
व्यापारका हिसाबले त ऊ भारतसँग हात बढाउनु हजुर बुझी बुझी गरिरहेछ
तर अर्को मजबुरीको पाटो पनि हेर्नुपर्छ है, त्यो पाटो पनि ध्यान दिनुपर्छ। जस्तो एउटै कोणबाट चीन किन यस्तो चाहिँ गर्यो त, जस्तो उसको मनमा त भित्र नेपाललाई चिढाएर नेपालभित्र आफ्नो विरोध गराएर चाहिँ हामीलाई फाइदा हुन्छ भने त त्यसलाई लागेको त थिएन होला होइन, तर किन गर्यो त भन्दाखेरि अब मैले भने त्यहाँ चीनको एउटा मैले के देख्छु मनोविज्ञान भन्छ भने यो बोल्ने तरिका, यो यिनीसँग काम गर्ने तरिका हेर्दा अब यो बुझाइसकेका छन्, यिनलाई नै चाहिएको छैन, यिनले बुझाइ नै सकेका छन्।
थिएन।
अनि मैले अडान लिएर अब त्यो इन्डियासँग पनि सम्बन्ध नहुने, यिनले पनि नगर्ने, यिनले पनि मेरै खेदो खनिरहेछन्, हाम्रा प्रोजेक्ट काम हुन दिन्नन्, त्यही अमेरिकाले चलाएर हाम्रो विरुद्ध काम गरिरहेछन्, त्यही इन्डियाले हाम्रै विरुद्ध प्रयोग गरिरहेछ। न हामीसँग यिनी राम्रो ढङ्गले जाने, न त्यो क्षेत्र मेरो हो भने यिनले प्रयास गर्ने, उनले देखेका छन्। एउटा चाहिँ सुशील कोइराला अपवाद मान्छु है, चीनले एकपटक कूटनीति हो
सुशील पनि त्यही कारण मारिए भन्छन् नि हो। जस्तो त्यो डिप्लोमेटिक नोट जब पठाए, जब यो कुरा अगाडि बढाए, त्यसकारण पनि उनको काल आयो भन्छ नि।
यिनी धेरै छन्। जस्तो त्यसपछि चीनले दुईपटक डिप्लोमेटिक नोटको जवाब दिएको छैन है, सुशीलको मात्रै दियो, सुशीलको मात्रै दियो, तीन पटक पठाएर यिनले दुई पटक दिएको छैन।
हजुर हजुर,
किन? यिनी त हरुवा चौरा हुन्, चीनले पनि त बुझ्छ नि त। सुशील कोइराला राजनीतिक मान्छे हो, राजनीतिक मान्छे हो, तपाईँको आफ्नो अडान मान्छे हो, न इन्डियन दलाल, न चाहिँ अमेरिकन दलाल, न चाहिँ तपाईँको चिनिया दलाल होइन।
त्यही भएर मारिए उनी पनि।
मारिए पनि त्यही कारणले उसले रेस्पोन्स जो कूटनीतिक नोटको रेस्पोन्स गर्यो नि, कारण त्यो हो।
ए
अब यिनी फाल्तु चाहिँ जोकरहरूलाई अनि त्यसपछि किन रेस्पोन्स गरिरहेको छ उसले?
अहिले जसरी पठाएको छन् नि केपी ओलीले पनि डराई डराई फेरि के दुवैतिर डिप्लोमेटिक नोट चर्चा बाहिर हल्ला चलिरहेछ।
होइन, त्यो पठा पनि हो कि होइन थाहा छैन। जस्तो नागरिकमा खण्डन आएको छ, नागरिकमा चाहिँ कूटनीतिक नोट नपठाउने, उनलाई भेट भए बेला कुरो आफैले ओलीले गर्ने, भरमा पनि नरोक्ने भनेका छन्।
भ्रमण पनि नरोक्ने, चीन र भारत दुवै भ्रमण पनि जाने,
यिनले कूटनीतिक नोट पनि पठाएको छैनन्। न पठाउनु पनि कसरी के? उसले महाकाली सोध्यो भने ओलीले के जवाब दिन्छ?
आफै गर्ने मेन मतियार छन्।
महाकाली सोध्यो भने ओलीले जवाब दिन्छ के? होइन, कूटनीतिक पहल भने सामान्य चिज त होइन नि त। त्यस कारणले गर्दाखेरि यिनीहरूबाट केही हुँदैन। अब चीनले यी सबै पाटो हेर्या होला नि त, महाकाली सन्धि गरिरहेछ, लिपुलेकको खाल्टोलाई चाहिँ तपाईँको महाकालीको उद्गम भनेको छ, त्यो सम्झौताले त लिम्पियाधुरा छुटिगयो सबै होइन। यिनले यो गरिरहेछ, यत्रो इन्डियाले गरिरहेछ, बोल्दैन, आफ्नो प्रशासन छैन, पुलिस पठाउँदैन, सेना पठाउँदैन होइन। भनेपछि अनि त्यो चिज नेपालको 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 गरेर अनि यो यत्रो वैश्विक भू राजनीति, यत्रो विशाल चाहिँ तपाईँको राजनीति छ, अनि यो चीनले तिलाञ्जली दिन्छ त उसको आफ्नो कोणबाट। चीन चाहिँ त्यहाँ गएको हो होइन।
तर चीनका बेला बेलामा यस्ता कुरा देखिन्छन् कि केही कुराहरू जस्तो नमिले, एउटा यो मिले नमिले नमिले देखियो। अहिले तपाईँले व्याख्या त गर्नुभयो, जस्तो नेपालमा 62-63 को आन्दोलनपछि पनि राष्ट्र प्रमुखको हैसियतले राजालाई निलम्बन गरेको अवस्थामा राजदूतले ओहदाको प्रमाणपत्र गिरिजाप्रसादसँग लिनेमा पनि चिनै परेको थियो। बेला बेलामा चीनबाट यस्ता घटनाहरू भएका हुन्।
होइन भने त्यो हामीले अब त्यो मैले पनि महसुस गर्छु। एउटा चिज के हो भन्छ भने, एउटा सुन्नुहोस् है, हामीले अब तितो भाषा यथार्थ भाषामा भन्दा अब हिजोको जुग त्यो पनि माओकालीन चीन, स्टालिनकालीन अथवा सोभियतकालीन रुस र अहिलेका ती देश होइनन् होइन। जस्तो हिजोका देशहरू चाहे सोभियत सङ्घ, चाहे चीन, चाहे अमेरिका, युरोप, एउटा त विचारको कारणले, विचारको ध्रुवीकरणको कारणले एउटा भाइचारा सम्बन्ध हुन्थ्यो, भाइचारापन थियो। अहिले त्यो जमाना होइन, भाइचारापन छैन। अहिले विशुद्ध व्यापार, आफ्नो राष्ट्रिय स्वार्थ, र त्यसमा केन्द्रित आफ्नो चाहिँ तपाईँको व्यापार, राष्ट्रिय सुरक्षा र व्यापार दुईवटा कुरा त हो।
विशुद्ध व्यापार
त्यस कारणले अहिले उनीहरूले आफ्नै इन्ट्रेस्टलाई प्राथमिकतामा राख्छन्। हामीले बुझ्ने कुरा त्यो हो। हामी त आफ्नो देश हेर्नु पर्यो। आफ्नो देश हेरेर हामीले एउटा मान्ने कुरा के हुन्छ भने नेपालको सार्वभौमसत्ता, अखण्डता, नेपालको हितमा चिनियाहरूले हमला गरेका छैनन् र नेपालप्रति सद्भाव राख्दै आएका देश हुन्। रसियन पनि त्यही हो। यो कारणले चीन इन्डिया होइन, तर पनि उनको आफ्नो स्वार्थको नाममा त यस्तो काम त गरिरहेछन् नि,
तर हिजोको जस्तो यहाँले भने जस्तो हिजोको जस्तो चीन पनि रहेन, अब
बिल्कुल रहेन। फेरि अहिलेको डरलाग्दो सुन्नुहोस् है, अहिले विश्व परिस्थिति कस्तो हुन्छ भने अनिश्चितता, जटिलता, अन्यलता, कतिखेर को सिद्धिन्छ केही भन्नै सकिने अवस्था छैन। जस्तो भोलि बिहान उड्दा उड्दै रुस छैन भन्ने समाचार पनि आउन सक्छ, अमेरिका छैन भन्ने पनि हुन सक्छ, चीन गयो भन्ने पनि आउन
भारत टुक्रा टुक्रा पर्यो भन्ने पनि आउनु,
सक्छ। परिस्थिति यति जटिल र खतरनाक तरल छ, त्यस कारणले कसैले पनि डरलाग्दो जोखिम उठाउन सकिरहेको छैनन्।
त्यसमा
तपाईँले सुरुमा भन्नु नि, फिलिस्तिन मर्यामरी भइरहेछ नि, किन कोही गएन?
कोही बोल्दैन, खोइ खै त।
जोखिम कस्तो छ भन्छ भने त्यसमा सामेल हुने सबै सिद्धिन सक्छन्। जस्तो युक्रेन त जसले उक्सायो त्यसैले त काँध हालेन, अरूका कुरा हुन्छ। त्यही अमेरिकाले हामी छौँ, हामी लडिदिन्छौँ भनेर उकासीको लडिनाले त्यसैले सिद्धि
अब जेलेन्स्कीले अवैधानिक भन्न थाले, ट्रम्पले पनि भन्न थाले, पुटिनले त भने भने।
होइन भन्छन् नि, अब सबैले भन्छन् किन उनको मिसन सफल भएन, युक्रेन सिद्धिको, अब किन बोकिराख्ने त्यो हाडछाला मात्रै किन बोकिराख्ने होइन?
हेर्नुहोस् त,
हो, त्यो विश्वको यो प्रवृत्ति हो अहिले विकासमा। सुन्नुहोस् है,
भने साना देशहरूको अब अस्तित्व एकदम सङ्कटमा आएको हो।
डरलाग्दो स्थिति छ, डरलाग्दो मत्स्य न्याय, मत्स्य न्याय हो।
मत्स्य न्याय पो हुन थाल्यो त। हेर्नु त, जसले सक्यो सक्यो।
त्यही भएर चाहिँ हामी आफू सम्हालिनु बाहेक र देशभक्तिपूर्ण भावनाले हामी एकजुट हुनु बाहेक, हामी एकजुट भएपछि फेरि हामीसँग ताकत छ, फेरि हामी कमजोर हौँ। अहिलेको विश्व राजनीतिमा हामी जति आफ्नो अप्ठ्यारोपनको कुरा हेरिरहेको छौँ नि, अहिले नेपालमा एउटा जस्तो बुर्किना फासोको चाहिँ इब्राहिम ट्राओरे जस्तो शासक आओस्, इन्डिया खुट्टा ढोक्न मोदी यहाँ काठमाडौँ आउँछ, खुट्टा ढोक्न रुन आउँछ, चीन रुन आउँछ।
ट्राओरे हेर्नु त,
हामीसँग पनि त यिनलाई ब्यालेन्समा राख्ने चाहिँ विश्वका भूराजनीतिक कडीहरू छन् नि, त्यो यिनीसँग चाहिँ के अमेरिका ल्याएर उभ्याइदिउँ अहिले भन्ने के गर्छन् यिनीहरू?
कोही छ त त्यो जन्मेको त्यस्तो नेपाल आमाले जन्माएको
अमेरिका सेना ल्याएर उभ्याइदिउँ भने के गर्छन्? अति गर्न थालेपछि अथवा इन्डियासँग सिमाना बन्द गरेर तलसँग भएका सबै सम्झौता हामी रिभ्यू गर्छौँ होइन, अनि इन्डिया
1816कै रिभ्यू गरिदिन्छ भनेपछि के हुन्छ?
अनि त्यसपछि के हुन्छ भने कमजोर उनी पनि छन्, हामी मात्रै होइन। तर यहाँ कस्तो भन्छ भने दुर्भाग्य नेतृत्व छैन।
तर त्यो नेतृत्व छैन नि त त्यो।
उनले भाडामा प्रयोग गरेका अपराधी, सुन्नुहोस् है मेरो भाषा, उनले भाडामा प्रयोग गरेका भाडाका पुलिसहरूको कब्जा भएको हुनाले देश यस्तो भएको, नत्र भने त्यो इन्डियाले, चाइनाले, रसियाले, अमेरिकाले छोएर छोइने देश नेपाल होइन। नेपाल त्यस्तो भूराजनीतिमा छ।
तर यस्तो बेला नि यहाँका प्रमुख नेता, तपाईँको भाषामा त यी कर्मचारी नै भए, जनताले त नेता मानिरहेछ, यी प्रमुखहरू, ठुला पार्टीहरू, नाम चलेकाहरू, यहाँले भने जस्तो विज्ञप्ति निकाल्ने त छँदैछ, एउटै राउन्ड टेबलमा बसेर चीन र भारतले हामीलाई यो अवस्थामा पुर्याए, अब हामी के गर्ने, एकजुट भएर अगाडि बढौँ भन्न किन सक्दैन? खै त यिनीहरूले सरकारले वक्तव्य निकाल्दैन, कुनै ठुला पार्टीले निकाल्दैन।
कसले यिनीहरूले होइन भने त्यो त सम्भवै छैन। मैले भने त्यो त सम्भवै छैन।
ओली, देउबा, प्रचण्ड, माधव, झलनाथ, बाबुरामहरू एक ठाउँमा बसेर यसको विरुद्ध ट्याकल किन गर्न सक्दैनन्?
हो, यतिबाट सबै नेपालीले बुझुन् यिनी को हुन्। तपाईँले भन्नु नि बोल्नै सक्दैनन् जब वक्तव्य आन्न, नक्सा पारित गरे हुँ रे होइन, तर वक्तव्य जब निकाल्दैनन् भने बुझ्नु पऱ्यो यिनी को हुन्।
किन सक्दैनन् त निकाल्न?
होइन, त्यो उनले अपराधमा प्रयोग गरेका उनका कर्मचारी हुन्। मैले सुन्नु बिल्कुल यति एउटै कुरो यति हो, उनले विभिन्न नेपाल विरुद्धका विभिन्न अपराध काहीँ चाहिँ देशभक्त मार्न प्रयोग गरे, चाहिँ काहीँ अर्थतन्त्र सिद्ध्याउन प्रयोग गरे, कतै चाहिँ साम्प्रदायिक र समाज भाँड्न, परिवार भाँड्न प्रयोग गरे, कतै मदन भण्डारी कसैलाई मार्न प्रयोग गरे, अनि त्यो प्रयोग भएको अपराधी अनि चाहिँ तपाईँको उनका विरुद्ध स्ट्यान्ड लिन्छ, अडान लिन्छ।
प्रश्न भयो।
हाम्रो कस्तो सोच हो भन्छु क्या मैले। उनले प्रयोग गरेको अपराधी, एउटा अपराधमा उनले प्रयोग गरेको अपराधीले उनका विरुद्धमा अडान लिन्छ हो। त्यस कारणले यिनीबाट वक्तव्य, मैले तपाईँ अनुमान वक्तव्य पनि जब आउँदैन भने अनि त्यो भूगोल आउने पहल हुन्छ।
अनि प्रधानमन्त्री चाहिँ चीन र भारत जान ठिक्क हुनुहुन्छ, 14 गते चीन जाँदै हुनुहुन्छ, 31 गते भारत जाँदै हुनुहुन्छ।
उनले त्यो
यो बेलामा उहाँ जान उपयुक्त हुन्छ कि यहाँबाट विरोध गरेर अथवा
होइन, उनले मैले भनी सुनेको होइन, भ्रमण त नछोड्ने भनेर उनको कार्यालय ओलीको मान्छे भने यिनीहरूले होइन, त्यो मान्छे त जाँदै जाँदैन, मान्छे जाँदैन होइन।
जान हुन्थ्यो कि हुन्थेन यो बेला? मान्छे हो भने जाँदैन।
जस्तो मान्छेको स्वरूपमा सक्कलमा कोही छ भने त्यो जाँदैन। अझ ओलीको त के हो भन्छ भने उता इन्डियाको कुराहरू छ, बोधगयामा मोदीको जन्मदिन मनाउनु बोलाएको छ।
बोधगयामा, दिल्ली पनि होइन। बाफ्रे,
31 गते ओली जाने, भोलिपल्ट मोदीको जन्मदिन छ, त्यो डेट पारेर जन्मदिन मनाएर पठाउने हो।
अनि फर्काइदिइहाल्ने त्यसपछि फेरि कुकुर दिएर फेरि
अनि दुईटा शर्त छ, एउटा लिम्पियाधुराको नक्सालाई ऐतिहासिक नक्सा भन्ने, अर्को अयोध्या गरेर रामलाई ढोग्ने, त्यो ठोरी सोरी गर्थे नि, हो यिनलाई त्यही गराए पठाइन्छ, अरू हुने केही पनि होइन।
अनि के मुख देखाउन आउने त यहाँ?
अन्त यिनीसँग के यस्तो हुन्छ क्या, लाज भने जोसँग इज्जत हुन्छ त्यसलाई लाजको डर हुन्छ क्या, जोसँग सबै होइन, सबै सिद्धियासँग तपाईँले हामीले लाजको कुरै गर्न हुने क्या, जस्तो बेइज्जती भन्छौँ नि, त्यो त बेइज्जती त इज्जत हुनेहरूको हुने हो, जसको इज्जतै छैन उसको के बेइज्जती हुन्छ?
मान्छे भएको भए जानु हुन्थेन है।
त्यो बेइज्जती भन्ने फिलिङ नै गर्दैन नि उसले।
तपाईँले बडो बडो मर्मस्पर्शी कुरा गर्नुभयो। मान्छे हुने हो भने भ्रमण जाने होइन, होइन त?
कोही जान्छ मान्छे यस्तो गर्दा गर्दै मान्छे चाहिँ भ्रमणमा जान सक्छ?
यदि साँच्चीकै मान्छे हो भने भ्रमणमा गएर यो कुरा चाहिँ आँखामा आँखा जुधाएर कुरा उठाउनु पर्यो,
ल एससिओ त अन्तर्राष्ट्रिय संस्था, अन्तर्राष्ट्रिय एससिओसम्म जाला, तर त्यहाँ उठाउँछ, मान्छे गएपछि उठाउँछ।
कुरा उठाउँछ मान्छेले। तर यिनले
ए हामी पनि यहाँ छौँ, अलिकति जोडिएका छौँ होइन, हामी माथि यस्तो भयो होइन, किन भयो, हाम्रो भूगोल हो, त्यहाँ त उठाउँछ, इन्डिया त जाँदै जान्न,
हामी बिना किन गरेको भनेर चाहिँ यो उठाउला नि तपाईँलाई लाग्छ? यिनी उहाँ पुगेर आँखा जुधाएर
कहाँ सम्भवै छैन, सम्भवै छैन।
अनि ठ्याक्कै प्रधानमन्त्री जाने छेको पारेर चाहिँ उनीहरूले सहमति गर्नुको पछाडि पनि कुनै अर्थ छ?
होइन, त्यो इन्डियनहरूको प्रस्ताव हो, त्यो सजिलै बुझ्न सकिन्छ, इन्डियनको प्रस्ताव हो। यति बेला जस्तो मैले पनि ट्रम्पले चाहिँ तपाईँको न्याकेपछि यिनीहरू उतातिर गइरहेछन्, छलफल धेरै मुद्दाहरूमा चल्यो, लिपुलेकमा पनि हामीलाई गरिदेऊ होइन, सम्झौता गरौँ, यिनले पहल गरे। अब चिनाहरूको मैले भने नि त्यो त बिजनेस न हो, मानसरोवर जाने बाटो खोल्ने, व्यापारको एउटा चाहिँ रुट पनि भयो, चाइनिजलाई पनि फाइदै हुने भयो होइन। अब नेपालको हालत यो छ, मान्छे यिनै हुन्, अब त्यस कारणले अब उसले त्यो नाइ गरेर पनि चाहिँ हुने केही होइन होइन, उनले हुन्छ भने पहिले पनि गरेका थिए, उनले हुन्छ भने
जस प्रधानमन्त्री जाने संयोग पारेर यिनीहरूले गर्नुको पछाडि अर्थ छ,
हो नै अब यस्तो छ, यस्तो हो। जस्तो अब प्रधानमन्त्री जाने पूर्व सन्ध्यामा गरे नि, पूर्व सन्ध्यामा गएपछि अब त दायाँ बायाँ गए, तपाईँले भन्यो वक्तव्य पनि आएन।
होइन त?
अघिल्लो पटक त वक्तव्य आज जस्तो गर्थ्यो, अहिले वक्तव्य पनि आएन।
कोही बोल्दैनन्।
हो यसैबाट
बरु स्वर्णिम वाग्लेले भारतका विरुद्ध सीमाको विषयलाई ल्याएर बोल्न हुँदैन भन्ने स्ट्याटस सार्वजनिक भएको छ, भाइरल भएको छ, हेर्नु त?
होइन, छोड्नु, यिनी सबै अपराधी हुन्। देश चाहिँ सबै अपराधीहरूको पन्जाबाट चाहिँ रक्ताम्य भएको छ, कोही पनि छैन, सबैतिर बिल्कुल पेसेवर अपराधी छन्।
कोही रहेन रहेछ है, कोही।
यो डरलाग्दो स्थिति हो। सायद यस्तो अवस्था अब भोलि पनि कल्पना गर्न सकिन्न।
अन्तर्राष्ट्रियकरण गर्ने कुरा गर्छ नि, अन्तर्राष्ट्रिय स्तरमा मुद्दा हालेर योलाई चाहिँ अन्तर्राष्ट्रको ध्यान आकर्षण गर्ने हुँदैन।
होइन, यिनीबाट हुँदैन, यिनीबाट हुँदैन। त्यो गर्दै एउटा त्यो के भन्छ, कमसेकम संसारलाई जानकारी हुन्थ्यो र भोलि लड्ने एउटा आधार त बन्थ्यो।
तर चीन जस्तो राष्ट्रसङ्घको स्थायी सदस्य, भारत पनि अब उदाउँदो, यिनीहरूको विरुद्ध कसले त्यहाँ हाम्रो पक्षमा काम गर्ला त हेर्नु त?
होइन, चीन पनि भने पक्षमा काम गर्नु पऱ्यो नि क्या, पक्षमा कसैले गर्दैन, पक्षमा नै केही त सानातिनाले उठाउँछ नि त, आवाज उठाउँछ नि, पक्षमा कसैले काम गर्दैन। तर चीन त अप्ठ्यारो पऱ्यो नि, अर्कालाई साम्राज्यवादी भन्दा भन्दै आफै पनि त्यस्तै गतिविधि गरे चीन त अप्ठ्यारो पऱ्यो।
तर रजिस्टर हुन्थ्यो।
त्यहाँ त संसारभरि जानकारी हुन्छ होइन, वैश्विक जगतको नेता चीन भनेर भन्छन्, अनि प्रश्न उठ्छ त्यहाँ, प्रश्न त उठ्छ नि त, राष्ट्रसङ्घमा रेकर्ड हुन्छ, रेकर्ड भएपछि तपाईँको 2 वर्षपछि चाहिँ तपाईँको मुभ गर्ने बाटो त खुल्छ नि, तपाईँ दर्ता गरिसकेपछि त बाटो त खुल्छ नि।
यिनीहरूले त्यो आ पनि गर्दैनन् अन्तर्राष्ट्रियकरण।
गर्दैन, गर्दैन, किन यिनले छोडिसकेका छन्, फेरि यिनी उनका मान्छे हुन्, कसरी आएको
अब म अन्तिममा छु, यहाँको समयको पाबन्दी मैले बुझिरहेको छु। जस्तो चीन र भारत मिलेपछि त नेपाललाई राम्रो हुन्छ भन्ने भयो, चीन र भारतको लडाइँले नेपाल सधैँ अस्थिर भयो भन्ने भयो। अब चीन र भारत मिल्दा पनि नेपाललाई बेफाइदा हुँदो रहेछ, चीन र भारत लडाइँ गर्दा पनि नेपाललाई बेफाइदा हुने रहेछ। एउटा उखान छ नि, दुईटा हात्ती मकैबारीमा लडाइँ गरे, फाइट गरे भने पनि मकैबारी हाम्रै दोष त, दुईटाले प्रेम लाभ गरे भने पनि हाम्रै दोष त भनेको त यिनी त मिल्दा पनि हामीलाई खतरा हुँदो रहेछ, यी झगडा गर्दा पनि हामीलाई खतरा हुँदो रहेछ। के हो त अब?
होइन। यिनी झगडा गर्दा हामीलाई खतरा हुँदैन, त्यो सन्तुलनमा राख्ने हो। अब एकअर्का विरुद्ध हाम्रो जमिन प्रयोग हुन दिने होइन, होइन मिल्दा त खतरा हुने भयो नि त।
मिल्दा चाहिँ खतरा रहेछ है,
खतरा कहाँ हुन्छ भन्छ भने एउटा कन्डिसन माने मैले भने हिजोको जस्तो दुनियाँ भइदिए भए त्यो खतरा हुन्न थियो, अथवा जस्तो विचारको धरातल, दृष्टिकोणको धरातल, मूल्य मान्यताको धरातल सबै एउटै, भाइचाराको धरातल एउटै भइदिए भए त्यो समस्या हुँदैन थियो।
भाइचाराको धरातल
दुईटा प्रतिस्पर्धी देश, न व्यवस्था मिल्छ, न दृष्टिकोण मिल्छ, न मूल्य मिल्छ, न व्यवस्था प्रणालीका मोडेल मिल्छन्, न स्वार्थ मिल्छन्, यिनी प्रतिस्पर्धी हुन्। त्यही यिनी मिल्ने भनेको खतरा हो, खतरा हो।
नेपाललाई खतरा हो। यस्तो बेला यहाँ कस्तो नेतृत्व हुनुपर्छ र चाल्नुपर्छ
होइन, त्यो त लिपुले देखाइहाल्यो नि नेपाललाई खतरा हो। त्यस कारणले मैले त धेरै पहिलेदेखि भनेको छु, मैले त प्रश्न भनेको छु, जस्तो अब यो रणनीतिक लडाइँमा जस्तो पश्चिमाहरूसँग जो वैचारिक, दार्शनिक र मूल्यगत जो लडाइँ छ, जसलाई पश्चिम र गैर पश्चिमको ध्रुवीकरण भनिरहेको छौँ नि, यो बृहत परिप्रेक्ष्यभित्र आरआइसी बन्नु सकारात्मक हो, मैले त प्रश्न भनेको छु, पश्चिमा प्रभावलाई यहाँबाट मेटाउन।
पश्चिमा जगतसँग लड्नका लागि, त्यसका लागि आवश्यक हो।
तर अब चाहिँ क्षेत्रीय रूपमा यो डरलाग्दो, भूराजनीतिक रूपमा यो हाम्रो निम्ति डरलाग्दो।
डरलाग्दो।
किन यिनी प्रतिस्पर्धी जे पश्चिम विरोधी चाहिँ नाममा यिनी मिलिदिए भने होइन, हामी माथि हुने अत्याचारमा अर्को पक्ष बोल्दैन, यो हाम्रो निम्ति खतरा।
नेपालको अस्तित्व नै नामित हुन्छ।
र मैले के भनेको छु, रणनीतिक रूपमा चीनको निम्ति खतरा पश्चिम हो, इन्डिया होइन। हाम्रो निम्ति रणनीतिक रूपमा खतरा इन्डिया हो, पश्चिम होइन, उल्टो छ।
ओहो, यो सब
जस्तो हाम्रो निम्ति पश्चिम चाहिँ तात्कालिक खतरा हो, हाम्रो जमिनै त खाइदिन्न नि उसले, बोकेर लाँदैन नि होइन, इन्डियाले जमिनै ल्याइहाल्छ, देशै रहन दिन्न, यो हाम्रो स्थायी समस्या हो।
खाइदिन्न हो,
पश्चिमाहरू तात्कालिक समस्या हो, चिनको उल्टो हो, उनको निम्ति स्थायी समस्या पश्चिमा, इन्डिया समस्या होइन, तात्कालिक उनीसँग मिल्या हुनाले मात्रै समस्या भएको
अस्थायी समस्या पश्चिममा हो। भनेपछि यो चेपुवामा साँढेको जुधै बाछाको मिचाइ हामी पढ्न सक्छौँ, तर त्यो नेतृत्व काबिल भइदिए भए देश जोगिन सक्थ्यो।
मिजाइ हो। हाम्रो निम्ति यो फाइदा छैन। हामी होइन, देश त जोग्यला, अब यिनले खाएर यिनले मनपरी गरेर, किनभने यस्ता युद्धहरू तपाईँको 50, 100, 200 वर्षपछि उठिरहेछन्, हामी कसरी छोडौँला? हाम्रो पछाडिको पुस्ताले ल यिनी मिलेरै दिएछन् भने पनि अहिले पनि ग्रेटर नेपालको मुद्दा उठाइदेख्नु न, मुद्दा त उठिरहेछ नि।
कुनै ट्राओरे त जन्मेला नि होइन,
अनि चाहिँ तपाईँ ट्राओरे जन्मिन्छ, सुगौली सन्धि नै मान्दैन, यिनले खाएर त खाइँदैन।
तर केही दिन दुःख पाइन्छ।
तर नेपालीले सोचोस् र यो भाडाको अपराधी हत्यारा, यो नीच, यो पिशाच जो जमात छ, यसको नाम लिएर आफ्नो अपमान नेपालीले नगरोस्। यति भयो भने यो लडाइँ राम्रोसँग जान्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।